दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेसमा सभापतिका लागि रस्साकसी 5 उम्मेद्वार उठे। भदौ 24 गते केपी शर्मा ओली मात्र होइन राज्य विरुद्ध लक्षित रहेको खुलासा। एमालेमा केन्द्रीय तहका झण्डै 200 नेतालाई अवकाशको चिन्ता। सुदनको दौडधुप, रवि बालेन र कुलमानलाई एकै ठाउँ उभ्याउन के सक्लान् त? प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा लिखित जवाब ढिलाइको सुनवाई अनिश्चित। पूर्वमा ठूला दललाई झस्काएर पश्चिम लाग्ने तयारीमा हर्क साम्पाङ। ह्यायतको प्राय र क्यासिनोमा 14 करोड लुटपाट, 5 पटक मुद्दा चलेका व्यक्तिको संलग्न। पालिका अध्यक्षताको मिले मतोमा चुनढुङ्गाको अवैध उत्खनन। फागुन 21 को चुनावमा प्रवासी नेपालीको मतदाताको सहभागिता लगभग असम्भव। पुरानै नेता पदीय बज्याङमा चढिरहेको देख्दा कसरी अब नयाँ दलले नेतृत्व गर्ला त एमाले भित्र? एमाले पदाधिकारीमा कमसेकम 50 भन्दा बढी आकांक्षीहरू देखिएका छन्। रवि, छवि र जीवीको बारेमा नि निकै महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुदनको दौडधुप, रवि, बालेन र कुलमानलाई एकै ठाउँ उभ्याउन सक्लान्। भदौ 23 गते र 24 गते भएको जेनजी आन्दोलनपछि हामी नेपालका संस्थापक सुदन गुरुङको चर्चा निकै चलिरहेको छ। उनी अहिले जेनजी अगुवाहरूमध्ये प्रभावशालीमा पर्दछन्। उनी सरकार गठन गर्ने प्रक्रियादेखि सरकारको काममा आलोचना गर्ने, खबरदारी गर्नेमा पर्दछन्। उनको भूमिका निकै देखिएको छ। उनले भदौ 23 गते राज्यको तर्फबाट भएको गोली प्रहारमा संलग्नलाई कारबाहीको माग गर्दै आएका छन् भने साथै जेनजी आन्दोलनमा सहभागीहरूलाई सरकारी अपराधी करार गरेर धमाधम कारबाही गरिरहेको भन्दै उनको तीव्र आक्रोश व्यक्त पनि हुँदै आएको छ। के भइरहेको छ त खासमा? सरकार र गृहमन्त्रीप्रति खुलम खुला असन्तुष्टि व्यक्त गर्दै आएका गुरुङ सरकारले गति लिन नसकेको भन्दै आएका छन्। हामीले के सोचेर सरकार बनाउन सहयोग गर्यौं, तर अहिले के भइरहेको छ? सरकारले अहिलेसम्म अपराधी समात्न सकेको छैन, उल्टै हाम्रा साथीहरूलाई थुनेर जेनजीलाई तर्साउने काम गरिरहेको गुरुङ भन्दछन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएका गुरुङलाई सरकारको सुनवाई गर्न छाडे पनि, सरकारले सुनवाई गर्न छाडे पनि उनी अहिले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउन होमिएका छन्। अहिले सरकार पनि पुरानै पुरानै ढरारको भएपछि जेनजीहरू थप खतरामा परेका छन्। वैकल्पिक शक्तिहरू एक नभए पुराना दल फेरि सत्तामा आउँछन्। उनीहरूको शासनमा जेनजी आन्दोलनमा सहभागीहरूलाई प्रतिशोध साधेर आपराधिक करार गरिन्छ। त्यही डरमा हामी पनि छौँ। त्यसका लागि नयाँ वैकल्पिक शक्ति एक हुनै पर्छ। उनीहरू निकट एक जेनजी अगुवा भन्ने गरेका छन्। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूप्रति तृष्णा थप भएको छ। यही बेला नयाँ र वैकल्पिक भनिएका शक्तिहरू पनि छिन्न भिन्न अवस्थामा छन्। यही अवस्थालाई चिर्दै हामी नेपालका संस्थापक तथा अभियन्ता सुदन गुरुङ शक्तिहरूको एउटै सूत्रमा बाँध्न तीव्र रूपमा दौडधुप गरिरहेका छन्। पछिल्लो समय उनी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको उज्यालो अभियान पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेलाई एकै ठाउँमा ल्याउन महत्वाकांक्षी योजना सहित भेटघाटमा सक्रिय देखिएका छन्। बिहिबार रासपा सभापति रवि लामिछानेलाई भेट्न जाँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, बालेन हर्क कुलमान एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। भेटमा सभापति लामिछानेले आफूमाथि अन्याय भएको गुनासो सुदन गुरुङसँग गरे र गुरुङको कुराकानीमा र त्यो प्रक्रियामा त्यो क्रममा लामिछानेले राज्यले आफूलाई प्रतिशोध साधेको समेत बताएका हुन्। भेटबारे जानकारी दिँदै गुरुङले भने उहाँले आफूमाथि अन्याय भएको र यसका विरुद्ध लड्नुपर्ने कुरा गर्नुभएको छ। लामिछानेले अहिले चलिरहेको जेनजी आन्दोलन र अगुवाहरूको अभियानमा रासपाको पूर्ण समर्थन रहने प्रतिबद्धता समेत जनाएको गुरुङले बताएका छन्। मुख्यतः दुईवटा कुरामा छलफल भयो। पहिलो, जेनजी आन्दोलनमा रासपाको समर्थन र अर्को रवि लामिछाने।
रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको विषय गुरुङले भनेका छन्। सुदनको बुझाइमा रवि लामिछानेको संगठनमा बालेनको क्रेज र कुलमान घिसिङको कार्यकुशलता एकै ठाउँमा मिसिने हो भने पुराना दलहरूको सिन्डिकेट तोड्न सम्भव छ। सबै मिलेर लड्यौ भने त 100% जितिन्छ, हारिने होइन। तर पनि सुदन गुरुङ भन्छन्, आफू निकट सबै एक ठाउँ हुनुपर्दछ, वैकल्पिक भनिएकाहरू एक ठाउँमा आउनु पर्दछ। लामिछानेको भनाइ उद्धत गर्दै गुरुङले भने, हामी जेन्जीहरूको साथमा छौँ र उहाँहरूको माग र आन्दोलनमा हाम्रो पूर्ण समर्थन रहनेछ। करिब एक घण्टा चलेको उक्त भेटमा समसामयिक राजनीतिक र वैकल्पिक शक्तिहरू बीचको एकताका विषयमा समेत छलफल भएको बताइएको छ। सभापति लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले आफूले भनेको र आफूले वातावरण बनाउन मिलाउने भए तापनि त्यही नगएको मित कुराले पनि निकै बवण्डर मचिएको छ। भित्र त म गइन, भेट्न वातावरण मिलाउन आग्रह गरेपछि भेटिएको हो। 2:30 बजेतिर भेट भएको थियो। किन जोडिन्छ र जोड्न खोजिँदैछ रवि, बालेन र कुलमानलाई? मंगलबार नक्खु कारागारमा रवि लामिछानेसँग भेट गरेपछि सुदनले आफ्नो धेट फरस्ट पारेका छन्। एक्ला एक्लै लडेर होइन, मिलेर जानु पर्दछ। उनले भने, सबैलाई मिलाउनु पर्यो भनेर म हिँडिरहेको छु। चुनाव भयो भने हुन्छ भन्ने सबै तयारी पनि छ। यसलाई सबैले मिलाउनु पर्ने उनको मुख्य जिम्मेवारी भएको समेत बताएका छन्। सुदनको बुझाइमा रवि लामिछानेको संगठन, बालेनको क्रेज र कुलमान घिसिङको कार्यकुशलता एकै ठाउँमा मिसिने हो भने पुराना दलहरूको सिन्डिकेट तोड्न सम्भव छ। सबै मिलेर लडौँ त 100% जितिन्छ, हारिने कुरै छैन। म जसरी पनि पुराना बुढाहरूलाई हटाउन नयाँ र वैकल्पिक शक्ति मिलाउन हिँडिरहेको हुँ। त्यो सत्य हो। मिलाएन भने अपराधीहरूले फेरि जेल हाल्छन् र सबैले जेल खानुपर्ने बाध्यता हुनुपर्ने समेत बताएका छन्। गुरुङले बालेन निकटहरूसँग पनि छलफल गरिरहेको बताएका छन्। बालेन र कुलमानलाई मिलाउन लागेका छौँ। यसका लागि हामीले छलफल पनि गरिरहेका छौँ। अरूलाई पनि मिलाउने हो। अब यसका लागि म आफै पनि कुदिरहेको छु, उनको भनाइ छ। अन्याय विरुद्धको मोर्चाबन्दी हो गुरुङ। सुदनले भेटघाटलाई चुनावी तालमेल भन्दा पनि अन्याय विरुद्धको मोर्चाबन्दीका रूपमा व्याख्या गर्दछन्। चुनावको कुरा पछि हो, तर अहिले सरकारले आपराधिकहरूलाई समात्न सकेको छैन। अहिले पनि मिल्नुपर्छ। फेरि पुराना हटाउनु, फेरि पुरानाले टाउको उठाउन थालिसकेका छन्। यसका लागि पनि मिल्नु पर्दछ। हामीले अन्याय विरुद्ध लड्ने हो, गुरुङको भनाइ फेरि पनि त्यही छ। गुरुङले र गुरुङको अभियानमा हिँडेका अर्का एक जेन्जी अभियन्ता भन्छन्, रवि लामिछानेलाई राज्यले अन्याय गरेको र जेनजीमाथि पनि सरकारले भविष्यमा प्रतिशोध साध्न सक्छ। त्यसको विरुद्ध बालेन, हर्क, कुलमान जस्ता पात्रहरू पनि एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश उनले प्रवाह गर्न खोजिरहेका छन्। गोर्खाबाट लडेको संकेत। वैकल्पिक शक्तिहरूलाई मिलाउने अभियानमा रहेका सुदनले आफै पनि नेतृत्व लिने संकेत गरेका छन्। उनले आफू गोर्खाबाट चुनाव लड्न सक्ने संकेत गरेका हुन्। केही दिन अगाडि उनी गोर्खामा पुगेर आफू नेपाली भएको प्रमाण देखाउन आएको भन्दै व्यङ्ग्य समेत गरेका थिए। गोर्खाबाट लड्ने भने त जितिन्छ, उनी रातो पार्टीसँग भन्दै थिए। म लड्न पर्यो र चुनावमा उठ्न पर्यो भने गोर्खाबाट उठ्नेछु। गुरुङले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुको मुख्य उद्देश्य नै दशकौंदेखि सत्तामा रहेका पुराना र शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा पराजित गर्नु रहेको समेत बताएका छन्। पूर्वमा ठूला दलहरूलाई झस्काएर पश्चिम लागे हर्क साम्पाङको तयारी पनि देखिएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा हर्कराज हर्क साम्पाङ धरानका मेयर थिए र त्यस बेला उनलाई चुनाव प्रचार प्रसारमा सघाउने केही मानिस मात्रै अघि थिए। ह्याक माइक लिएर आफै प्रचारमा खटिन्थे। साम्पाङलाई त्यस बेला कुन पार्टीका नेता कार्यकर्ता ल्याउँथे र निर्वाचन जितेको त कल्पना नै गर्ने पनि देखिएको थिएन, गरेका पनि थिएनन्। तर उनले शानदार तरिकाले कांग्रेस माओवादी गठबन्धनका साथै एमालेका उम्मेद्वारलाई पराजित गरे। त्यसपछि श्रम अभियान निरन्तर चलाएर चर्चा कमाएका हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेर आगामी निर्वाचनमा ठूलो दल बन्ने कसरत पनि गरिरहेका छन्। कोशी प्रदेशका 12वटा जिल्लामा प्रतिनिधिमूलक अभियान चलाइरहेका उनले पार्टीका प्रवक्ता सत्य घले भन्छन्, 14 जिल्लाबाट हामीले जित्ने पक्का भएको छ। घलेले भने जस्तै साम्पाङ पुगेका कार्यक्रमहरूमा मानिसको भिड सामान्य राजनीतिक कार्यक्रमको जस्तै छैन। डाँडाबाट, घरको छतबाट, बार्दलीबाट, साँघुरा गल्लीहरूमा समेत मानिसहरू ओर्लिरहेका छन्। साम्पाङ सहभागी र्यालीमा सहभागी हुनेको निकै लर्को देखिएको छ। विशेष गरी पहाडी भूगोलमा जति ठूलो जनसहभागिता जुट्ने पुराना दलहरूको संगठनहरूलाई साँच्चै चुनौती दिएको पनि पुष्टि गरिएको छ। मानिसहरू स्वतःस्फूर्त रूपमा यसो हेर्ने हो भने हर्कलाई हेर्न र सुन्न आएका मानिसहरू पनि साह्रै देखिन्छन्। यसले साम्पाङको प्रभाव केवल धरान वा तराईमा सीमित नभएर पूर्वी पहाडी जिल्लाहरूमा धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, पाँचथर, ताप्लेजुङ, कुना कन्दरासम्म विस्तार भइरहेका देखिन्छ। भिडमा युवा युवतीहरू मोबाइल हातमा लिएर भिडियो खिचेको पनि देखिन्छ भने पाका उमेरका नागरिकहरू पनि ध्यानपूर्वक सुनिरहेको देख्न सकिन्छ। यसरी देखिएको उत्सव र सहभागिताको भिड ल्याङ्ग्वेजले उनीहरूलाई साम्पाङप्रति आशावादी रहेको संकेत गर्दछ। राजनीतिक विश्लेषणहरूले भने जस्तै मतदाता अब पुराना दलको हनुमान होइनन्, वैकल्पिकको खोजीमा रहेछन् भन्ने कुरा झस्काइदिएको छ। सबै सभा तथा र्यालीमा नेपालको राष्ट्रिय झण्डा फरफराएको छ। कुनै पार्टीको झण्डा भन्दा देशको झण्डा बोकेर हिँड्ने हर्कको शैलीले सर्वसाधारणलाई आकर्षित गरेको देखिन्छ। साम्पाङको सादगी र उनलाई सुन्न लालायित भिड पनि देख्दा उनी झन उत्साहका साथ हिँडिरहेका छन्। साम्पाङको यो अभियानले पूर्वमा ठूला दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई झस्काएको देख्न सकिन्छ। एक हिसाबले भन्ने हो भने ती दलका उम्मेद्वारहरूलाई डराएका छन् भने होइन, हाम्रा कार्यकर्ताहरू नै माटो भन्दै हिँडिरहेका छन्, गाह्रो पर्छ त्यस्तो देखिन्छ भन्दै एमाले खोटाङले यस्तो भनेका छन्। एमाले खोटाङ यस्तो भन्छन्, तर पनि त्यो कुनै सम्भव छैन। पूर्वमा हर्क साम्पाङ राईको लगभग लगभग राम्रै नेतृत्व देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका भोजपुरका एक नेताले पनि पहाडी जिल्लामा आफूहरूलाई अप्ठ्यारो पार्ने देखिएको बताए। केही न केही प्रभाव देखिएको छ। निर्वाचनको समयमा यस्तै तरिकाले अगाडि बढ्ने हो भने हामीलाई गाह्रो पर्ने देखिन्छ, उनी झस्किए। काङ्ग्रेस झापाका एक नेताले आदिवासी जनजाति मतदाताहरू हर्क साम्पाङतिर डोहोरिएको बताएका छन्। हाम्रा नेता आउँदा मान्छे जाँदैनन्, साम्पाङतिर भने बिना प्रचार कुदिरहेका छन्। उनले भने साम्पाङले पूर्वमा अभियान सकेर अब पश्चिमतिर लाग्ने तयारी गरेका छन्। उनले मङ्सिर 20 गते हेटौडा, 21 गते चितवन, 22 गते काठमाडौँ, 23 गते काभ्रेकामा कार्यक्रम गर्ने घोषणा गरेका छन्। उनले लेखेका छन्, अब पश्चिमतिर मिलाएर लान्छु। उनले आफ्नो अभियानलाई देशव्यापी रूपमा लैजाने बताएका छन्। श्रम संस्कृति पार्टीका प्रवक्ता घलेले कोशी प्रदेशको अधिकांश जिल्लाहरूमा अभियान सफल भइरहेको र जनलहर उत्साहजनक रहेको दावी गरेका छन्। कोशीको दुईवटा जिल्ला ओखलढुङ्गु र सोलुखुम्बुमा बाँकी छ, अर्को महिनामा हुँदैछ, अरू सबै जिल्ला सकिसक्यो। उनले भने प्रदेश र कोशी प्रदेश एक नम्बरमा हामी पहिलो हुन्छौँ। 14 जिल्लामा हामीले सांसद जितेर आउने अवस्था रहन्छ। धनकुटामा स्थानीय घर भएका राजनीतिक विश्लेषक हेमराज भण्डारी हर्कको अभियानले पुराना दलहरूलाई ठूलो चुनौती थपिएको बताउँछन्। हर्कको अभियानले पुराना दलहरूको गढ भत्काउने कसरी दावी गरिराख्ने भनिरहेका छन्। पूर्वमा अहिलेसम्म जसरी पनि उहाँ जानुभएको छ त्यसलाई हेर्दा पुराना पार्टीहरूलाई राम्रै धक्का पुग्ने देखिन्छ। केही ठाउँमा पुराना पार्टीहरूको गढ भत्किन्छ, भण्डारीले भनेका छन्। उनले धनकुटा लगायतका पहाडी जिल्ला र पूर्वका जनजाति बाहुल्यहरू पनि साम्पाङको मनोवैज्ञानिक प्रभाव परिरहेको छ। उहाँहरूले छोटो समयमा जो विस्तार गरिरहनु भएको छ त्यो राम्रै देखिन्छ। हर्कजीको नामको एउटा ब्रान्ड श्रम गरौं देश बनाऊ भन्ने सिम्बोलिक नाराले मान्छेलाई तानेको छ। ठूला कुरा नगर्ने बरु श्रम गरेर देश बनाउने भन्ने म्यासेजले काम गरेको पनि भण्डारीले बताएका छन्।
राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेल पनि हर्क साम्पाङको उदय र अभियानले आगामी निर्वाचनमा परम्परागत नतिजा उल्ट्याउन सक्ने संकेत गरेका छन्। कोशी प्रदेशको विभिन्न ठाउँहरूमा साम्पाङको अभियान राम्रै देखिएको छ। यसपटक मतदाता कुनै पार्टीप्रति पनि प्रतिबद्धता भएर यो सरकारको गढ हो भनेर बस्ने अवस्था छैन। मतदाता कतै पनि जान सक्ने अवस्था छ वा छैन भन्ने कुरा प्रष्ट देखिएको छ। उनले झापा र पहाडी जिल्लाहरूमा कांग्रेस, एमाले र माओवादी पकड मानिने क्षेत्रहरूमा समेत हर्क साम्पाङको अभियानले प्रभाव जन्माएको छ। कुनै पनि पार्टीको पनि गढ अब चाहिँ रहँदैन भन्ने कुरा प्रष्ट भएको छ। अहिलेका ठूला पार्टीहरूले आगामी निर्वाचनमा पनि पुराना अनुहार टेस्ट नेता दोहोर्याएमा नतिजा भयावह हुन सक्ने चेतावनी दिएका छन्। उनले भने पार्टीको संगठित सदस्य नै भोट हाल्न आएन भने के हुन्छ? पार्टीहरूले उम्मेद्वार उठाउँदा युवालाई उठायो भने एउटा कुरा, नत्र पहिले मन्त्री भइसकेका, टेन्डर खाइसकेका उही मान्छेहरू फेरि दोहोरिएर आए भने तिनीहरूको खैरियत नरहेको देख्न सकिन्छ। हर्कको अभियानले ठूलै झड्का लाग्न सक्ने प्रष्ट देखिएको छ। एमालेमा केन्द्रीय तहका झण्डै 200 नेताहरूलाई अवकाशको चिन्ता देखिएको छ। गत भदौ तेस्रो साता सम्पन्न दोस्रो महाधिवेशनले पारित गरेको नेकपा एमालेको विधान 11औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्ने कि नगर्ने भन्ने नेताहरूको विवाद बढेको छ। तीन महिना अघि मात्र पारित भएको विधान पुनः संशोधन नगरे हाल केन्द्रीय कमिटी रहेका ठूला संख्याका नेताहरू अवकाश पर्ने देखिएपछि नेताहरू बीच विवाद उत्पन्न भएको छ। मंसिर 27 गतेबाट नेतृत्व चयनका लागि हुन लागेको एमालेको 11औं राष्ट्रिय महाधिवेशनको संघारमा विधान संशोधनको विषयलाई लिएर एमाले शीर्ष नेताहरू बीच अनौपचारिक कुरा हुँदा विवाद बढेको हो। एमालेको स्रोतको अनुसार विधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा महासचिव शंकर पोखरेल लगायत नेताहरू उभिएका छन् भने 3 महिनामै विधान संशोधन गर्दा नकारात्मक सन्देश जाने भएको सम्बोधन गर्न उपयुक्त नहुने पक्षमा उपाध्यक्ष विष्णु पौडेल लगायत नेताहरू उभिएका छन्। दुई नेताको विवादले अध्यक्षमा केपी शर्मा ओलीले भने अहिले केही बोलिसकेका छैनन्। यद्यपि गत साता एक कार्यक्रममा अध्यक्ष ओलीले एमालेको यस अघि पनि विधान महाधिवेशनले विधान पारित गरिसकेको, अब हुने महाधिवेशन नेतृत्व चयन गरेर सम्पन्न हुने बताइसकेका थिए। यो महाधिवेशनको काम नयाँ नेतृत्व चयन गर्ने हो। हामीले यस अघि विधान महाधिवेशन गरेर नीति बनाइसकेका छौँ, ओलीले भनेका थिए। विधानबारे केही गर्नु परिहाले पार्टी फास्ट ट्र्याक्समा लैजाने पनि उनले बताएका थिए। गत विधान महाधिवेशनमा उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। पौडेलले पेश गरेको संशोधनमा विद्यमान एमाले 355 केन्द्रीय सदस्य कमिटिले 251मा झारेका थिए भने त्यस्तै 19 केन्द्रीय पदाधिकारी घटाएर 15मा कायम गरिएको थियो। 45 सदस्यीय कमिटी नै नरहने पौडेलले गरेको प्रस्ताव विधान महाधिवेशनले पारित गरेको थियो। सोही प्रस्तावमा महासचिव र अधिकारी समेत कटौती गरिएको छ। विधान संशोधन प्रस्ताव लगेर पहिलेकै अवस्थामा फर्काउनु पर्छ भन्ने पक्षमा अहिले महासचिव शंकर पोखरेल हुनुहुन्छ भने उपाध्यक्ष विष्णु पौडेल संशोधन गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। ओली निकट एक नेताले भने नेता व्यवस्थापन गर्न कठिन हुने भएपछि अध्यक्ष पनि संशोधनको पक्षमा सकारात्मक हुनुहुन्छ। यदि भदौमा पारित भएको विधान संशोधन नगरी कार्यान्वयनमा गए हाल एमाले केन्द्रीय कमिटिमा रहेका झण्डै 200 पदाधिकारीहरू सहितका नेता अनिवार्य अवकाश रोज्नुपर्ने देखिन्छ। हाल 355 जनाले केन्द्रीय कमिटी छ भने अब 251 सदस्य बनाउँदा 104 जना त्यही आउट हुन्छन्। त्यो सम्भव छ कि छैन भन्ने कुरोमा निकै पेचिलो बन्दै गएको छ।
त्यसरी समेट्दा 16 जना युवा अर्थात् 30 वर्ष मुनिका केन्द्रीय कमिटीमा राख्नै पर्ने हुन्छ। ती 16 जना समेत 120 आउने हो भने के हुन्छ त? त्यसबाहेक हाल 355 केन्द्रीय सदस्य कमिटीमा 40 वर्ष मुनिका 2 जना मात्र नेता छन्। रचना खड्का र ईश्वर घरती अन्डर 40 का हुन्। पछिल्लो व्यवस्थापन अनुसार अन्डर 40 को छुट्टै क्लस्टर रहेको छ भने जसमा 25% छुट्याउनु पर्ने त्यो क्लस्टरमा लामो समयदेखि पार्टीमा सक्रिय रहेका तर केन्द्रीय कमिटीमा नपरेका विभिन्न पेसा समुदायमा रहेकाहरूलाई समेट्ने प्रयास रूप क्लस्टर निर्माण भएको बताइएको छ। यो क्लस्टरमा कम्तीमा 50 देखि 60 जना थप्नु पर्ने हुन्छ। यसरी हेर्दा 120 मा 50 थपिए 170 र 60 जना थपिए 180 नयाँ केन्द्रीय कमिटी आउनै पर्ने हुन्छ। एक केन्द्रीय सदस्यले भने यस्तो हुँदा अहिले रहेको झण्डै 200 जना नेता अनिवार्य अवकाश हुनुपर्ने देखिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम विधान संशोधन हुने नहुने अहिले नै टुङ्गो लागिसकेको छैन र अहिले विधान संशोधन प्रस्ताव आउँछ आउँदैन र ल्याउने नल्याउने कुनै पनि निश्चित छैन। गौतमले न्युज नेपाल टिभीसँग भने आवश्यक पर्यो भने सचिवालय प्रस्ताव आउला, त्यसअघि त्यही अनुसारले अगाडि बढाउला। घोषित मितिमा निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिन तयार छौं, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मिति निर्वाचन सम्पन्न गराई युवाहरूको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर पुर्याउने सरकारको प्रमुख दायित्व रहेको बताएकी छन्। ज्यानु संस्कृति विकास कोषको आयोजनामा बिहिबार काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवसमा समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकी हुन्। उनले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न तयार सम्पूर्ण रूपमा तयारीमा जुटेको बताइएको छ। उनले जेनजी आन्दोलनले उठाएका मागहरू संशोधन गर्न सरकार गम्भीर समेत रहेको बताइएको छ। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँस बाँस कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उनले ती मागहरू पूरा सबै कटिबद्ध हुनुपर्ने जोड दिएका छन्। उनले भनिन्, भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु पर्नेछ। मुलुकको युवा शक्तिको भ्रष्टाचार अन्त्य र सुशासनको व्यवस्थापन स्थापना, आम जनतालाई रोजगारी, गाँस बाँस कपासको सुनिश्चितता माग गरेको छ। ती मागहरूलाई पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्ग अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार पूर्ण रूपले तयारी जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीले सहयोग गर्नुपर्ने अपेक्षा गरेकी छु, प्रधानमन्त्री कार्कीको भनाई। उनले संस्कृतिको संरक्षणसँगै पर्यटनसँग जोडिनुपर्ने बताएकी छन्। उनले उपत्यकाको नेवार समुदायलाई यो मरी पुन्हा तथा ज्यापु दिवसको अवसरमा शुभकामना समेत व्यक्त गरेकी हुन्। फागुन 21 को चुनावमा प्रवासी नेपाली मतदाताको सहभागिता लगभग असम्भव देखिएको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिने घोषणा गरेको भए पनि 21 फागुनमा हुने निर्वाचनमै त्यो सम्भव नहुने देखिएको छ। सरकारले विदेशमा रहेका नागरिकहरूलाई मतदाताको अधिकार दिने विषयमा त्यो श्रृङ्खलाबद्ध रूपमा बहस चलाए पनि आवश्यक कानुनी व्यवस्था अनुसार तयारी नहुँदा घोषणा भएको 21 फागुनको चुनावमै यो कार्यान्वयन हुने सम्भव नरहेको अनलाइन खबरसँग कुराकानीमा नेपाल सरकारका मन्त्रीहरू तथा निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। अहिले विदेशमा रहेका नागरिकलाई मतदातामा सहभागी गराउनका लागि सरकारले अध्यादेश मार्फत कानुनी व्यवस्थाको तयारी गरिरहेको छ। प्रक्रियागत रूपमा कानुन निर्माणको काम भइरहेको पनि व्यावसायिकको रूपमा यही चुनावमा त्यो काम गर्न सक्ने अवस्था नरहेको न्युज नेपाल टिभीसँग सम्पर्क गरेका दुई मन्त्रीले बताएका छन्।
अर्कातिर अहिलेसम्म कानुन नै नबनेको अवस्थामा यही निर्वाचन मार्फत विदेशमा बस्ने नागरिकलाई मतदानमा सहभागी गराउन नसक्ने निर्वाचन आयोगले पनि प्रश्न पारिसकेको आयोगको स्रोतले बताएको छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर 21 फागुनमा हुने निर्वाचनमा विदेशमा रहेका नागरिकलाई मतदाता सहभागी गराउन नसकिने प्रश्न पार्नु भएको छ, स्रोतले दावी गरेको छ। आयोग स्रोतका अनुसार देशभित्रको निर्वाचन गर्न पनि तयारीका लागि मिति घोषणा भएको कम्तीमा 120 दिन निर्वाचन आयोगलाई चाहिन्छ। विदेशमा रहेका नागरिकलाई मतदाता गर्न भने यस विषयमा अहिले सम्भव कानुन नै बनिसकेको छैन। अहिले बन्छ भन्ने थाहा छैन, त्यसरी पनि हुँदैन। हामीलाई पनि यो नितान्त नयाँ प्रयोग पनि हो। यस्तो अवस्थामा 21 फागुनमै चुनावमा यो काम गर्न सकिन्न भनेर राष्ट्रपति ज्यू र प्रधानमन्त्री ज्यूलाई जानकारी गराउँदछौँ, स्रोतले जनाएको छ। सबै नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्ने व्यवस्था नेपालको संविधान 2072 मा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले 7 चैत 2074 मा आवश्यक कानुनी र प्रक्रिया व्यवस्था गरी विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार दिन सरकारलाई र सरकारको नाममा आदेश पनि दिएको थियो।